नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। भिडियो सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। नयाँ आउनुभएको छ, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजका मुख्य मुख्य समाचारबाट। बालेन प्रधानमन्त्री बन्ने बाटो खुल्यो, बने संसदीय दलको नेता। दलको नेता बनेपछि सभापति रवि लामिछानेले दिए बालेन शाहलाई बधाई। कार्की आयोगको प्रतिवेदनप्रति एमालेमा आक्रोश, रासोपा मौन। शीर्ष भ्रष्ट हत्यारा नेता पक्राउबारे आयो ठुलो खबर। सुरुमा कुन कुन नेता पक्राउ पर्दैछन् यसबारे सब जानकारी। सिरहमा वडा अध्यक्षले सचिवलाई कुटेपछि ठुलो लफडा भयो। संसदमा शपथ लिएर बालेन किन पुगे सर्वोच्च अदालत, कारण यस्तो छ। रवि लामिछानेको मुद्दाबारे सर्वोच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। र मिसाइलको अवसर खस्दा अबुधाबीमा दुईजनाको मृत्यु, नेपालीहरूको के छ अवस्था, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलको बैठकले वरिष्ठ नेता बालेन शाहलाई दलको नेता बनाएको छ। बिहिबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले शाहलाई दलको नेता बनाउने निर्णय गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। बालेन दल नेता बनेसँगै प्रधानमन्त्री बन्ने बाटो खुला भएको छ। यससँगै शाहले भोलि नै प्रधानमन्त्रीको शपथ लिँदैछन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले शुक्रबार प्रधानमन्त्रीको शपथ लिन लागेका वरिष्ठ नेता बालेन शाहलाई बधाई तथा शुभकामना दिएका छन्। केन्द्रीय कार्यालय वनस्थलीमा बिहिबार बसेको पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले बालेनलाई सर्वसम्मत दलको नेता चयन गर्ने प्रस्ताव अनुमोदन गरेपछि रविले बधाई तथा शुभकामना दिएका हुन्। संसदीय दलको तर्फबाट उहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। बैठक समापन गर्दै उनले भने, बालेनले शुक्रबार 12:34 बजे प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। भोलि नै दिउँसो 2:15 बजे प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा पदभार ग्रहण गर्दैछन्। त्यस्तै दर्शकबिन, सिराको नगरहा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षले आफ्नै सचिवलाई कुटपिट गरेका छन्। बिहिबार वडा अध्यक्ष स्तरमा अन्सारीले वडा सचिव रामदेव मण्डललाई कार्यकक्षमै कुटपिट गरेका हुन्। भारतीय मूलका नेपाली बुहारीको जन्म तिथि र जन्म प्रमाणित सिफारिसमा फरक फरक जन्म मिति सच्याउन अध्यक्षले दिएको दबाब नमाने पछि आफूमाथि कुटपिट गरिएको सचिव भण्डारीले जानकारी दिए। उनले भने, एकजना भारतीय बुहारी भएको सेवाग्राही विवाह दर्ता गराउन आउनु भएको थियो। उहाँको जन्म दर्ता र सिफारिसमा जन्म तिथि फरक भएकाले मैले उतैबाट सच्याएर ल्याउन भने वडा अध्यक्षले तपाईँ नै सच्याउनुहोस् भन्ने दबाब दिए। मैले सच्याउन मिल्दैन, उतैबाट सच्याएर ल्याउनु पर्छ भनेपछि ममाथि कुर्सी प्रहार गरियो र हातपात समेत भयो। वडा अध्यक्षले एक्कासी ममाथि कुर्सी बजारे र मुक्का पनि हिर्काए। मैले राम्रोसँग बोल्न पनि पाइनँ। उनले अहिले आफू गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई घटनाबारे जानकारी गराउन आएको जानकारी दिए। उनले भने, म अहिले गाउँपालिका कार्यालयमा आएको छु, प्रमुखलाई घटनाबारे जानकारी गराएको छु। कस्तो रेस्पोन्स आउँछ त्यसपछि के गर्ने भन्ने विषयमा सोच्ने छु, उनले भने। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदित्य कुमार यसबारे जिज्ञासा राख्दा उनले घटनाबारे बुझ्ने प्रयास भइरहेको बताएका छन्। यता गाउँपालिकाका अध्यक्ष रामप्रमोद यादवले भने आफूले घटनाबारे विस्तृत रूपमा बुझ्न नपाएको बताएका हुन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बालेनले सर्वोच्च अदालत पुगेर अवहेलना मुद्दामा तारिक बुझेका छन्। सिंहदरबारमा सांसदहरूको शपथ लिएपछि सोही पोसाकमै सर्वोच्च आएर उनले तारिक बुझेको सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। 3 वर्ष अघि उच्च अदालत पाटनले सिनेमा हल सञ्चालकलाई हिन्दी फिल्म नरोक्न महानगर विरुद्ध अन्तरिम आदेश जारी गरेपछि बालेन आक्रोशित भएका थिए। उनले सामाजिक सञ्जाल मार्फत छिमेकी मित्र राष्ट्र भारतसँग अदालत र सरकारलाई जोडेर आपत्तिजनक लान्छना लगाइएको जिकिरसहित अधिवक्ता वर्षा कुमारी झाले बालेन विरुद्ध अवहेलना मुद्दा दर्ता गरेकी थिइन्। यो मुद्दामा सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र हरि फुयालको संयुक्त इजलासले तारिकका लागि वारेन्स राख्न बालेनको माग अनुसार अनुमति दिन अस्वीकार गरेको छ। सर्वोच्चले मुद्दाको तारिकमा स्वयं हाजिर हुन भनेका कारण बालेन आफै सर्वोच्चमा उपस्थित भएका हुन्। बालेनले त्यतिबेला सामाजिक सञ्जालमा लेखेका थिए, जहाँ सवाल देशको सार्वभौमता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेख्नेले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्ट्यान्ड भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतमा बिहिबार पनि बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। यससँगै आइतबार फेरि सुनाइ हुनेछ। लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिटमा आइतबार फेरि सुनाइ हुने भएको हो। सर्वोच्च अदालतका न्यायाधीश सद्य विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा सोमबारदेखि सो रिट हेर्दा हेर्दैमा राखेर सुनाइ भइसकेको छ। महाधिवक्ता सोभिता भण्डारीले लामिछानेमाथि विभिन्न इजलास जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँग सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। बाँकी अपडेट अर्को भिडियोमा।